नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरू समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, ज्योतिषीय माध्यमबाट, वैदिक ज्योतिषीय माध्यमबाट जीवनमा आइपर्ने विविध प्रकारका कठिनाईहरू र अपडाउनको अवस्थालाई कसरी सहज, सरल र सटिक ढङ्गबाट विश्लेषण गरी समाधान दिन सकिन्छ भन्ने मेरो यो प्रयास ज्योतिष दर्पणको माध्यमबाट जारी छ। र जीवनको सम्बन्धमा ज्योतिष नै सबै कुरो मेरो ज्योतिष विधा हो तापनि ज्योतिषको विद्यार्थी हुँ र ज्योतिषमा नै जिन्दगीको महत्त्वपूर्ण क्षणहरू बितिसकेका छन्, तथापि म ज्योतिष नै सबै कुरो हो भनेर भन्नप्रति लाग्दिनँ। दर्शकवृन्द, ज्योतिषले पनि हमेसा यही भनेको छ कि कर्म गर, सबैभन्दा ठुलो कर्म गर। कर्मरूपी अस्त्रद्वारा तपाईको प्रारब्ध र भाग्यलाई परिवर्तन गर्न सकिन्छ भनेर भनिएको छ। तसर्थ ज्योतिषले हमेसा तपाईलाई ग्रहलाई अनुकूल बनाउनको लागि कर्मप्रति हमेसा प्रेरित गरिराखेको छ। ज्योतिषले हमेसा नै ग्रहका उपायहरू, जुन कर्म तपाईको छ, यज्ञ यज्ञादि होम होमादिहरू गरेर सम्बन्धित ग्रहको प्रतिकूलतालाई अनुकूल बनाउन सकिन्छ, तर कर्म नितान्त आवश्यक छ भनेर भनेको छ। ज्योतिषका कथाहरू सुनेर ज्योतिषको पछाडिपट्टि नै सबै कुरो हो भनेर तपाईँ लाग्दै नलाग्नुहोस्। ज्योतिषले मात्रै तपाईलाई मार्ग निर्देशन गर्ने हो, तपाईलाई सम्भावित घटना परिघटनाको बारेमा अग्रिम सूचना दिने हो, तपाईलाई मेक एलर्ट गर्ने हो, कर्मप्रति प्रेरित गर्ने हो। जीवन त तपाईको छँदैछ, भाग्य तपाईको प्रारब्धद्वारा फिक्स भइसकेको छ र त्यसलाई न्यूनाधिक गर्नलाई भगवानको शरणमा जानुहोस्, ग्रहको उपायहरू गर्नुहोस्। प्रारब्ध बनेर आइसकेको जुन नक्सा छ त्यो त छ नै छ, निर्धारित छ। त्यसमा मात्रै हामीले के गर्न सक्छौँ, त्यो प्रिसेटेड छ, कर्मद्वारा त्यसलाई रिसेट गर्न सकिन्छ, आफ्नो अनुकूल बनाउन सकिन्छ। यदि घर बनाउँदा कतैबाट पनि भेन्टिलेसन छैन, विन्डो छैन, अथवा सूर्यको चाहिँ किरणबाट, उज्यालोबाट, प्रकाशबाट तपाईँको कुनै कोठा कथम कदाचित अँध्यारो बन्न गयो, त्यहाँ सूर्यको रोशनीहरू छैन भने ज्योतिषले के भनिदिने हो भने त्यहाँ डाइभर्सनको माध्यमबाट पनि तपाईँको कोठालाई उज्यालो बनाउनुहोस् र उपभोग गर्नुहोस्, तपाईँ उज्यालोमा बस्नुहोस्। डाइभर्सनको लागि विभिन्न किसिमका उपायहरू भन्न सकिन्छ अनि ती उपायहरू नै ज्योतिषका मूल सूत्रहरू हुन्। समस्यामाथि समस्या जन्माइदिएर, आतंकमाथि आतंक, दुःखमाथि दुःख थपिदिएर, मान्छेको मनलाई, मस्तिष्कलाई नै आतंकित बनाइदिएर कतै तपाईलाई अझै धेरै दुःखको भुमरीमा लगेर असमञ्जको अवस्थाहरू सिर्जना गरिदिने ज्योतिष विधा होइन र गर्न हुँदैन। समाधान दिनुपर्छ ज्योतिषले। ज्योतिषभित्र समाधान छ भनेर भन्न खोजेको मात्रै हो। ज्योतिषले समाधान दिन्छ र ज्योतिषका विभिन्न आयामहरू छन्, विभिन्न विधाहरू छन्, ज्योतिषका शाखा प्रशाखाहरू छन्। आधार एक अर्कामा शास्त्रमा रिलेटेड सम्पूर्ण दर्शन र शास्त्रलाई डोर्याउने ज्योतिषशास्त्र हो र त्यो कहीँ न कहीँ इन्टरलिङ्क छ। शास्त्र, दर्शन, पूर्वीय दर्शनको एउटा पाटो ज्योतिष पनि हो। शास्त्रहरूलाई यसले डोर्याउँछ, निर्देशन गर्छ, आँखा देखाउँछ, बाटो देखाउँछ। कहीँ शास्त्रहरूको गलत प्रयोग नहोस्, कहीँ शास्त्रहरूको गलत इन्टरप्रिटेसन नहोस् र त्यसको दुरुपयोग पनि नहोस् भनेर हमेसा ज्योतिषले सजग गराउँदछ र ज्योतिष शास्त्रले, ज्योतिष विधाले सतर्क पनि गराउँदछ। र दर्शकवृन्द, सबैभन्दा ठुलो कुरो, महत्त्वपूर्ण त मलाई लाग्छ कर्म नै ठुलो। र आफूलाई कसरी रिकग्नाइज गर्ने, आफूलाई कसरी चिन्ने, क्रिएटरले तपाईलाई एउटा कुनै पनि सेक्टरमा परिपूर्ण बनाएर पठाएको छ, पूर्ण मानव बनाएर पठाएको छ, विद्या बुद्धि ज्ञान चेतनाद्वारा परिपूर्ण बनाएर तपाईलाई एउटा सक्षम मानव बनाएर पठाएको छ कर्मभूमिमा कर्म गर भनेर। अनि तपाईले आफूलाई कुन लेभलमा राख्नु भएको छ, आफूले आफूलाई कसरी रिकग्नाइज गर्नुभएको छ, तपाईको इनर वर्ल्ड कस्तो बनाउनु भएको छ, तपाईको इनर वर्ल्ड जस्तो बनाउनु भयो तपाईको आउटर वर्ल्ड त्यही नै हुन्छ। र इनर वर्ल्ड तपाईँले आफू इनर वर्ल्डमा तपाईँले आफूलाई कहाँनिर राख्नु भएको छ, कहाँनिर फिक्स गर्नुभएको छ, आफ्नो लेभल के हो, आफू कुन लेभलको मान्छे हो, तपाईँको इनर वर्ल्डमा कति खुसी छ, तपाईँले खुसी केलाई मान्नु भएको छ, तपाईँले बाहिर बिकेको ट्यागलाई चाहिँ त्यसलाई ट्याग लगाएर मात्रै ब्रान्डेड बनाउनु भएको छ, एडभर्टाइज गर्नुभएको छ, या वास्तवमै इनर वर्ल्ड तपाईँको सुन्दर छ, आनन्दमय छ, सुखमय छ, परोपकारले भरिएको छ, आफूलाई चिन्नु भएको छ, आफ्नो जीवनको वास्तविकतालाई चिन्नु भएको छ, जान्नु भएको छ, अरूलाई खुसी दिएर पाइन्छ भन्ने तपाईँले बुझ्नु भएको छ। अरू म आफूले आफूलाई खुसी राख्न सकेँ भने मेरो आउटर वर्ल्डमा पनि, बाहिर जुन भौतिक जगतमा पनि मेरो त्यही पोखिन्छ, त्यही देखिन्छ, त्यही झल्किन्छ। र मैले पहिला आफ्नो इनर वर्ल्डलाई नै सुन्दर बनाउन पर्दछ, आफ्ना विचारहरूलाई सुन्दर बनाउन पर्दछ, आफ्ना व्यवहारहरूलाई सुन्दर बनाउन पर्दछ र आफ्ना अभिव्यक्तिहरूलाई मधुर बनाउन पर्दछ, क्रियाकलापहरूलाई सबैको लागि स्वीकार्य बनाउन पर्दछ भन्ने प्रयास तपाईँले गरिराख्नु भएको छ। र तपाईँले निश्चय गर्नुभएको छ, म सबैको लागि उपयोगी व्यक्तित्व, राष्ट्रको लागि उपयोगी व्यक्तित्व, समाजको लागि योग्य व्यक्तित्व मैले आफूले आफूलाई बनाउन पर्दछ भनेर प्रयास गर्नुभयो भने तपाईँ योग्य व्यक्ति हो, तपाईँ योग्य बन्न सक्नुहुन्छ। अनि तपाईँको योग्यतालाई सबैले तपाईँका क्रियाकलापहरूद्वारा तपाईँको योग्यताको आफै दुनियाँले महसुस गर्दछ, आफै पब्लिकले महसुस गर्दछ र आफैले उनीहरूले नै तपाईँको स्थान निर्धारण गर्छ। पहिला तपाईँले आफ्नो निर्धारण, आफ्नो स्थानको निर्धारण आफूले गर्नुभयो भने तपाईँलाई आफ्नो त्यो लेभललाई निर्धारण गर्नको लागि पहिला तपाईँले आफ्नो इनर वर्ल्डलाई सुन्दर बनाउनु भयो भनेदेखि, सुन्दर स्टेजमा राख्नुभयो भनेदेखि यो संसार स्टेज हो। यो स्टेजले तपाईँलाई ताली दिन्छ, तपाईँको प्रशंसा गर्छ, तपाईँलाई रिकग्नाइज गर्छ अनि तपाईँको त्यो स्थान आफै निर्धारण हुन्छ। तपाईँले प्रयास गरिराख्न पर्दैन झुटो ऊ गरेर। र दर्शकवृन्द, म यहाँहरूलाई भन्न चाहन्छु, यिनै कर्महरूद्वारा तपाईँमा एउटा दृढ सङ्कल्प छ। एउटा मान्छेले गरेको सङ्कल्पले पूर्णता कसरी पाउँछ, सङ्कल्पमा कति सत्यता हुनुपर्दछ र तपाईँको सङ्कल्प यदि सत् सङ्कल्प छ, तपाईँ दृढ निश्चयी हुनुहुन्छ, तपाईँ क्रिएटरप्रति आभार व्यक्त गर्नुहुन्छ र उसले मलाई चाहिँ जिरो कमी छ मसँग, कमी भन्ने चिजै छैन मेरो जिन्दगीमा, सम्पूर्ण चिजले म परिपूर्ण छु, परिपूर्ण व्यक्तित्वले परिपूर्ण व्यवहार गर्नुपर्दछ भन्ने तपाईँले त्यो अठोट गर्नुभएको छ भने तपाईँका हरेक कार्यहरूले परिपूर्णता पाउँछ, पूर्णता पाउँछ, सिद्धि पाउँछ र तपाईँ सफल हुनुहुन्छ। र तपाईँका कर्महरू हमेसा प्रशंसनीय हुनुपर्छ, स्वीकार्य हुनुपर्छ, स्वीकार योग्य हुनुपर्छ, ग्रहण योग्य हुनुपर्छ, ग्राह्य हुनुपर्छ। र त्यसको लागि सबभन्दा पहिला हामीले आफूलाई चिन्न सक्नु पर्यो, आफूले आफूलाई रेकग्नाइज गर्न सक्नु पर्यो। आफूले आफूलाई रेकग्नाइज गरियो भनेदेखि मात्रै आफूले अरूलाई रेकग्नाइज गर्न सकिन्छ, आफूले अरूलाई हेर्ने नजरिया बदल्न सकिन्छ। तपाईँको नजरिया जुन छ, तपाईँको दृष्टिकोण जुन छ, त्यो यदि पवित्र छ, त्यो यदि सुन्दर छ भनेदेखि निश्चित रूपमा संसार सुन्दर छ, सबै राम्रो छ। यो संसारमा नराम्रो भन्ने चिज नै छैन। अनि नराम्रो त तपाईँभित्रको, यदि हामीभित्र नराम्रो छ, हामीभित्र विकार र विकृतिहरूले भरिएको छ भनेदेखि संसार विकारयुक्त देखिन्छ, संसारमा विकृति विकृति देखिन्छ अनि विकृतिको बीचमा तपाईँ नै दबिनुहुन्छ। तपाईँको हरेक क्रियाकलापहरू विकारयुक्त हुन्छन्, तपाईँको जीवन नै विकारयुक्त हुन्छ, तपाईँका विचारहरू नै विकारयुक्त हुन्छ र त्यसले संसारलाई धुमिल बनाउँदछ, धुमिल देखाउँदछ, अन्धकार देखाउँदछ अनि तपाईँको जिन्दगी कष्टकर बन्दछ। तसर्थ पहिला दर्शकवृन्द, मेरो अनुरोध हो, मेरो विचार हो कि पहिला आफ्नो इनर वर्ल्डलाई सुन्दर बनाउनुहोस्, ब्युटिफुल बनाउनुहोस् अनि त्यसपछि बाहिरको संसारलाई हेर्नुहोस्। बाहिरको संसार कदम कदममा तपाईँको लागि सुन्दर देख्न सुरु हुन्छ। तपाईँको आँखाले सुन्दर देख्छ, तपाईँको भावले सुन्दर देख्छ, तपाईँको प्रत्येक कर्महरू, तपाईँले गरेका सङ्कल्पहरूले पूर्णता पाउनको लागि पहिला संसार सुन्दर देख्नुपर्छ, तपाईँको अनुकूल देख्नुपर्छ। तपाईँले सधैँ संसारलाई प्रतिकूल देखिराख्नुभयो, जीवन र जगतलाई नै प्रतिकूल, तपाईँभन्दा प्रतिकूल देख्न सुरु गर्नुभयो भने हमेसा तपाईँले प्रतिकूलता नै पाउनुहुन्छ, अनुकूलता महसुस गर्नै सक्नुहुन्न। तसर्थ आफूले आफूलाई अनुकूल बनाउनु पर्यो, जगतको लागि अनुकूल बनाउनु पर्यो, समाजको लागि अनुकूल बनाउनु पर्यो, परिवारको लागि तपाईँ आफू अनुकूल बन्न सक्नुभयो भने अनि तपाईँको विशिष्टता आफै स्थापित हुन्छ, तपाईँको वैशिष्ट्यता आफै स्थापित हुन्छ। दर्शकवृन्द, यति भन्दै ज्योतिषीय माध्यमबाट तपाईँहरूका जीवनका विभिन्न प्रकारका कठिनाइहरूलाई कसरी कर्मद्वारा सहज गर्न सकिन्छ र त्यसका आधारहरू के के छन्, उपायहरू के के छन्, त्यसको सटिक विश्लेषण गरेर त्यसको केही खोज, केही अनुभव गरेर अनि मैले यहाँहरूको अगाडि ल्याउने गर्दछु, दिने गर्दछु र अन्तिममा केही टिप्सहरू पनि मैले यहाँहरूलाई दिने गरेको छु, जो यहाँहरूको लागि जीवन उपयोगी बनोस्, जो यहाँहरूको लागि केही न केही परिवर्तन ल्याउन लाई सहायक बनोस् र त्यसले तपाईँको जीवनमा केही न केही चेन्जिङ ल्याउन सकोस्, तपाईँको कठिनाइलाई केही न केही त्यसले न्यून गर्न सकोस्। मेरो यो चाहना र प्रयास हो ज्योतिष दर्पणको माध्यमबाट। आउनुहोस्, अब कोही दर्शक आइसक्नु भएको छ साथीहरू, र तपाईँहरूले यो कार्यक्रमलाई अझै सशक्त बनाउनको लागि तपाईँहरूका सल्लाह, सुझाव र प्रतिक्रिया मेरो लागि आवश्यक छ। प्राइम टाइम टेलिभिजनको फेसबुक पेजमा अनि त्यसपछि गएर तपाईँको युट्युबमा पनि, प्राइम टाइम टेलिभिजनको युट्युब च्यानलमा पनि गएर तपाईँले जसले प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न पाउनु भएको छैन, समय छैन, तपाईँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ, आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। फेसबुकमा पनि तपाईँहरूले आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। जुन प्रतिक्रिया सार्वभौम होस्, सबैको हितको लागि होस्, शास्त्र सम्मत होस्, त्यस्तोको म कोसिस गर्नेछु कति सक्छु। तपाईँहरूका जिज्ञासा, तपाईँहरूको इन्ट्रेस्ट र तपाईँहरूको सुझाव, यी तिनै चिजहरू मेरो लागि दिव्य सम्पदा हुन्, जसले जुन पोइन्टहरू र टिप्पणीहरू अथवा कमेन्टहरूले मलाई अझै सशक्त र जिम्मेवार तुल्याउनेछ। मलाई जिम्मेवार तुल्याउनको लागि तपाईँले म्याक्सिमम पेजहरूलाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ताकि अझै सशक्त कार्यक्रमहरू, सशक्त विधाहरू र सशक्त यस्तै किसिमका शाश्वत पोइन्टहरूका साथमा, जीवन उपयोगी पोइन्टहरूका साथमा म यहाँहरूको बीचमा पुनः प्रस्तुत हुन सकौँ, जो सबैको लागि ग्राह्य होस्, स्वीकार्य होस् र हितकर होस्। मेरो यो प्रयास छ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँका जिज्ञासाहरू जान्नतर्फ लाग्दछु। हेलो हेलो हेलो,
हेलो, मैले सुनिरहेको छु गुरु, नमस्कार।
हजुर नमस्कार। तपाईँले आफ्नो टेलिभिजनको भोल्युमलाई अलि कम गरिदिनु होला म्याडम।
गरेछु।
कहाँबाट को बोल्नुभयो?
हजुर, म काठमाडौँबाट सुनिता, काठमाडौँबाट सुनिता।
हजुर, ए सुनिताजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
मेरो बहिनीको बारेमा।
बहिनीको बारेमा। तपाईँको बहिनीको जन्ममिति र समय मलाई दिनुहोस्।
हजुर, 2046 साल
2046 साल
3 महिना 4 गते
3 महिना 4 गते
बेलुकीको 9 बजेर 10 मिनट।
बेलुकीको 9:10
हजुर, थापाथली।
आइतबारको हो।
हजुर,
अनि ल तपाईँको बहिनीको मैले, हजुर
सुन्नु न गुरु, उसले अहिले ऊ अहिले बाहिर छ होइन, पढाइ सकियो, जब मिलिरहेको छैन, जब कहिलेसम्म मिल्ला, बिहा कहिले होला, अनि ग्रह दशा के छ, सम्पूर्ण विस्तृत रूपमा भनिदिनु न है गुरु।
ल तपाईँ ध्यानसँग सुन्नुहोस्, तपाईँको आवाज मैले पुरा सुनिराखेको छैन। भूत भविष्य वर्तमान कुण्डलीको अवस्था र वर्तमान समस्याहरूबाट समाधान लिनको लागि तपाईँले के के समाधान पाउनको लागि तपाईँको बहिनीले के के गर्नुपर्नेछ, तपाईँहरूले के के गरिदिनु पर्नेछ, यी समाधान सहितको मैले चाहिँ यहाँहरूलाई जानकारी दिनेछु। अब सुन्नुहोला, तपाईँको बहिनीको वृश्चिक राशि छ र बुढोजेको ई छ, अनि ई अक्षरबाट छ, वृश्चिक राशि छ। वृश्चिक राशिलाई साढे सातीको अन्तिम चरण छ, उत्रिन्तो साढे साती छ र उहाँको जुन तपाईँले दिएको इन्फर्मेसन अनुसार अब कस्तो छ वर्तमान अवस्था, समग्र कुण्डली, त्यसलाई यहाँले ध्यानसँग सुन्नुहोला। र तपाईको बहिनीको अहिले 30 वर्षको समय रनिङ छ, असारमा 30 वर्ष पुग्दै हुनुहुन्छ। 33 वर्षसम्म सूर्यको दशा चलेको छ। सूर्यको अवस्था छैटौं घरमा रहेको छ कुण्डलीमा, अनि छैटौं घरको सूर्य त्यहाँ शुक्र अस्त भएर बसेको छ। तपाईको ऋण रिपु र रोग, तपाईको ऋण रिपु र रोगको घरमा गएर शुक्र र सूर्य सँगै बसेको छ, शुक्र अस्त भएर बसेको छ। छैटौं घरमा रहेको शुक्र इन्डिपेन्डेन्ट हुन्थ्यो भने त्यसले बाह्रौं घरलाई हेर्थ्यो, आर्थिक क्षेत्रमा सम्पन्न बनाउँथ्यो। अनि यो सूर्यद्वारा अस्त भएको हुनाले, यसको डिग्री न्यून रहेको हुनाले र यो सिक्स हाउसमा सूर्यसँग शत्रुसँग रहेको हुनाले यो अलिकता विक बनेको छ। यसले वैवाहिक जीवनलाई प्रभावित बनाउँदछ। छिट्टो विवाह नहुने, विवाहको लागि जहाँनिर आफू नजिक पुग्यो, सम्बन्ध नजिक पुग्यो, मित्रतामा नजिक पुग्यो र प्रेम प्रसङ्गमा चाहिँ एउटा निर्णयमा पुग्ने बेलामा फेरि भत्किने, फेरि दुखी हुनुपर्ने, अपसेट बनाउने, मानसिक रूपमा यसले कहीँ न कहीँ खलल पुर्याउँदछ। शुक्र छैटौँ घरमा रह्यो भनेदेखि मानसिक रूपमा अलिकति विचलन अवश्य ल्याउँछ, यसले दुखी बनाउँदछ। यो सूर्य र शुक्रको युतिले छैटौँ घरमा रहेकोले त्यो बनाइराखेको छ र सूर्यकै दशा रहेको हुनाले ढाड दुख्ने समस्याहरू, अलिकति दाँतको, ढाडको, टाउकाको समस्याहरू, पिताजीलाई पनि अलिकति किडनी पत्थरीहरू सम्बन्धीको समस्याहरू देखिन सक्दछ। र अर्कातिर धान्यका 32 वर्षसम्म बृहस्पतिको धान्यका चलिराखेको छ। योगिनी अन्तर्गत बृहस्पतिको पोजिसन फिफ्थ हाउसमा छ, त्यो पनि शुक्रको घरमा फिफ्थ हाउसको लर्ड गएर सिक्स्थ हाउसमा बसेको छ। तर बुध बृहस्पतिसँग सँगै बसेको छ र दुईटाको मती मिलिराखेको छैन। विद्या क्षेत्रमा पनि एउटा विधालाई अपनायो, सुरुमा प्रारम्भमा एउटा विषय पढ्यो, अध्ययन गर्यो, पछि गएर त्यसलाई चाहिँ अचानक चेन्ज गरेर अर्को विषयमा गएर शिक्षालाई पुरा गर्नुपर्ने हुन्छ। तथापि तार्किक मान्छे हो, आइडियल मान्छे हो। बुध पञ्चम स्थानमा रह्यो भनेदेखि यसले चाहिँ बौद्धिक स्तर, बौद्धिक लेभललाई माथि पुर्याउँदछ। र एकादश स्थानमा चन्द्रमा रहेको छ, वृश्चिक राशिको चन्द्रमा एकादश स्थानमा रहेको छ, यसको परस्पर दृष्टि रहेको पनि छ पञ्चम स्थानमा। तसर्थ विद्या क्षेत्रमा भने, एजुकेसनल सेक्टरमा भने विक छैन, राम्रै छ। विद्या क्षेत्रले विद्याले पूर्णता पाउनेछ। विद्या क्षेत्रमा विद्यावारिधिसम्म गर्नुपर्ने अवस्था देखिन्छ। र शनि बाह्रौंको घरमा रहेको हुनाले, बृहस्पतिको घरमा शनि रहेको हुनाले विदेशको योग पक्का बनाएको छ। अष्टम स्थानको केतु छ, यसले छैटौं र आठौंको आपसमा परस्पर दृष्टि पनि हुन्छ र जुन अष्टम स्थान छ यसले पनि विदेशलाई चाहिँ उ गर्छ, तर शनिमा पूर्ण दृष्टि रहेको हुनाले विदेशमा त्यति धेरै सफलता मिलिराखेको अवस्थाहरू देखिँदैन, कठिनाइहरू देखिन्छ। वैवाहिक जीवनमा शुक्रको कारणले विलम्बता हुन्छ र प्रेम प्रसङ्ग अधुरो हुन्छ। यसको लागि शतमाङ्गलिक हुनुहुन्छ, माङ्गलिक दोषको निवारण गराइदिनु भयो भने छिट्टो विवाह हुन्छ। प्रतिमा विवाह अथवा शालिग्राम आदिसँग विवाह, घट विवाह, शास्त्रले धेरै कुरोहरू भनेको छ माङ्गलिकहरूको लागि, दोष निवारणको लागि शतमाङ्गलिक दोष निवारण गराइदिनु पर्नेछ। र शुक्रको लागि केही उपाय गरिदियो भने उहाँको विवाह चाँडै नै हुन्छ। र अब विवाहको लागि यसले कहीँ पनि रोकेको छैन। सातौंको लर्ड्स जुन छ चन्द्रमा एकादश भावमा बसेको छ, कुण्डली म्याच गरेर मात्रै विवाह गराइदिनु होला। विवाह पश्चात भने यदि माङ्गलिक नै वर खोज्नुभयो र कुण्डली म्याच गरेर विवाह गर्नुभयो भने विवाह पश्चात भाग्यवृद्धि हुने योग भने अवश्य छ। र धेरै हाई डिटर्मिनेसनको मान्छे हो, धेरै महत्त्वाकांक्षी मान्छे हो, धेरै सपनाहरू जम्मा पार्ने मान्छे हो तपाईँको बहिनी। अनि कैयौँ सपनाहरू, सबै सपनाहरू पुरा हुन्छन् भन्ने छैन, तर तरङ्गित हुन हुँदैन। शुक्र न्यून भएको हुनाले, कमजोर भएको हुनाले काम सुरु गर्ने, काममा हात हाल्ने अथवा योजना बनाउने, तर स्टेबिलिटी त्यसको चाहिँ दीर्घकालीन समयसम्म एउटै विचारमा एउटै काममा अठोट दृढ रहन सक्ने अवस्थाहरू चाहिँ देखिँदैन। त्यसले गर्दा अलिकता दृढ निश्चय हुन आवश्यक छ। हात हालेको काम 10वटा प्लान बनाएर एउटामा सफल भइयो भने 90% फेल भइयो। एउटै काम जुन छ त्यसलाई फोकस गरेर टार्गेट बनाएर अगाडि बढियो र सफल भइयो भनेदेखि चाहिँ 100मा 100% मार्क्स आउँछ। तसर्थ एउटै जीवनको जुन यम हुन्छ, लक्ष्य हुन्छ, गन्तव्य हुन्छ, त्यसलाई चाहिँ डिटरमाइन भएर एउटैमा लागिराखियो भने अवश्य सफल भइन्छ। र तपाईँको बहिनीको पनि यस्तै किसिमको कुण्डली छ र यो सूर्यको लागि अलिकति केही उपायहरू गराइदिन आवश्यकता छ। सूर्य छैटौँ घरमा रह्यो भनेदेखि यसको लागि के गर्ने भन्दा अब यहाँ सूर्यको उपाय गर्यो भने शुक्र झन कमजोर हुन्छ, शुक्रको उपाय गरियो भने शुक्र नाराज हुन्छ, यस्तो अवस्थाहरू हुन्छ। सूर्य तपाईँको चाहिँ समग्र सोलर सिस्टमको किङ हो र यो समग्र जीवनमा ऊर्जा प्रदान गर्ने होला ग्रह हो। अब यो दुखी हुँदा पनि हुँदैन, ऊ दुखी हुँदा नि हुँदैन। वैवाहिक जीवन, धन सम्पदा र जीवनका भौतिक सुखहरू, वैवाहिक जीवनहरू यसलाई शुक्रले प्रदान गर्दछ। तसर्थ दुईटैलाई प्यारलमा लैजानु पर्ने अवस्थाहरू देखिएको छ। दुईटैले शुभ फल प्रदान गर्नको लागि सूर्य शुक्रको युति 6, 8, 12 मा रह्यो भनेदेखि गौको सेवा गर्न आवश्यक रहन्छ। गौ सेवा गर्नाले शुक्रले पनि शुभ फल दिने र सूर्यले पनि शुभ फल दिने हुन्छ। सूर्य र शुक्र दुईटैले शुभ फल दिन थाले भनेदेखि दुईटै ग्रहहरू हाम्रो अनुकूल बन्यो भनेदेखि दुईटैको जुन प्रतिकूलता छ त्यो अनुकूलतामा परिवर्तन हुन सक्छ र शुभ फल प्रदान गर्न सक्छ। गौ सेवा नितान्त आवश्यक छ। तपाईँको बहिनीले गौशालामा गएर गौग्रासको लागि केही चिजहरू दिने, दान गर्ने, अनि त्यसपछि सन्तहरूको आधार गर्ने, मातापिताको आज्ञालाई विशेष गरी छैटौँ सूर्य पिता हो, चन्द्रमा माता हो, पिताको आज्ञालाई पालन गर्ने, गुरु ग्रन्थको मर्यादा र मर्यादालाई चाहिँ ख्याल गर्ने, मन्त्रको जप गर्ने, सूर्य आदित्य हृदय स्तोत्रको पाठ गर्ने, लक्ष्मीको मूल मन्त्रलाई जप गर्ने, यी चिजहरू गरियो जीवनको आफ्नो रुटिन वर्कमा चाहिँ यी चिजहरूलाई उतारियो भनेदेखि निश्चित रूपमा भाग्य बदलिनेछ र समग्रमा बाह्रौँ शनिले शुभै फल दिनेछ। विदेशको सिटिजनहरू हुन सक्ने छ, तथापि उहाँले बसेको ठाउँमा, आफू बसेको घरमा, अब विदेशको ठाउँमा सम्भव नहोला, त्यहाँ अझै धेरै नियमहरू रुल्सहरू कडा छन्, नत्र भए उहाँले कुकुर पाल्दाखेरि राम्रो हुन्छ। कुकुर पालियो भनेदेखि, किनभने सिंह राशिमा केतु अष्टम स्थानमा रहिराखेको छ, सूर्यले परस्पर दृष्टि गरिराखेको छ आफ्नो स्थानलाई, त्यसले गर्दाखेरि अलिकति हड्डी सम्बन्धीको समस्या, दाँत सम्बन्धीको, पितालाई कष्ट हुने, योबाट छुटकारा पाउनको लागि कुकुरको सेवा गर्ने अथवा कुकुरलाई पाल्ने गरियो भनेदेखि पनि राम्रो हुन्छ, शुभ फल प्राप्त गर्न सुरु गर्ने हुनेछ। भएन भने पनि एउटा शनिबारको दिनमा एउटा खैरो कलरको कुकुरको अथवा डगको चाहिँ डोलहरू लिएर आएर उहाँले आफ्नो कोठामा राख्ने, यो गर्नाले पनि धेरै। तर कुकुरको डोल राख्दा आफूभन्दा माथि नराख्नु होला, आफूभन्दा तल, सकेदेखि खुट्टातिर चरणतिर पर्ने गरेर त्यसो गरेर राख्नको लागि भनिदिनुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्नुहुनेछ तपाईँको बहिनीले। अब विवाहको लागि माङ्गलिक दोष निवारण गराइदिनु भयो र सूर्य शुक्रको मैले भनेको उपाय गर्नु भने विवाह राम्रो छ र विवाह र नोकरीहरू क्यारियरसँग रिलेटेड विषयहरू हुन् र यो दुईटै प्राप्त गर्नको लागि जहाँ पनि प्रयास गरे ढोकामा पुग्यो फर्कियो, निराश हुनुपर्ने यो अवस्थाहरू स्थितिहरू रहँदैन। सूर्य यस कृति पराक्रम वृद्धि गराउँदछ। यी उपायहरू गर्नुहोस्, निश्चित रूपमा तपाईँको बहिनीको जीवनमा चार चाँद लाग्नेछ, सफलता मिल्नेछ र अनुकूल मिल्दाको अवस्थामा तपाईँको बहिनीले एउटा ओरिजिनल मुगाको औँठी धारण गर्नाले पनि उहाँको राशिको अनुसार र मङ्गलको पोजिसनको लागि दुईटै शुभफल प्राप्त गर्नको लागि धन धान्यादिको वृद्धि गर्नको लागि पनि उहाँले एउटा मुगाको औँठी धारण गर्नुभयो। मङ्गलबारको दिनमा विशेष गरी ननभेजहरू केही त्यस्तो ऊहरू नखाने र शुद्ध भोजनहरू गर्नुभयो भने उहाँको जीवनमा सफलता, जीवन सफलतातिर लाग्नेछ र उन्नति प्रगतितिर लाग्नेछ, सफलता ग्रहहरू अनुकूल हुनेछन् र अनुकूल फल नै प्राप्त हुनेछ। यी चिजहरूको पालन गर्न लगाउनुहोस्। कार्यक्रम हेर्दै गर्नुहोला र थप जिज्ञासाहरू केही भयो भने हाम्रो बस पार्कमा, बालाजी बस पार्कमा हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालय छ, त्यहाँ बुद्ध महलमा, त्यहाँ आएर थप परामर्श लिन सक्नुहुनेछ। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्नतिर लागौँ। हेलो,
हजुर नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म धादिङबाट मणि धमला।
कहाँबाट?
धादिङबाट।
ए धादिङबाट, ज्याङरुङतिरैबाट बोल्नुभयो क्या हो?
हजुर।
ए तपाईँको कसको बारेमा जान्नु थियो?
मेरो आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2055 साल 8 महिना 12 गते 4 बजे बेलुका।
2055 साल 8 महिना 4 गते शुक्रबार हो?
12 गते।
ए 12 गते।
हजुर।
12 गते। अनि कति बजे भन्नुभयो अरे?
4 बजे।
4 बजे दिउँसोको?
हजुर।
4 बजे शुक्रबार होइन त तपाईँको?
शनिबार हो।
के अरे शनिबार, सरी शनिबार छ।
हजुर।
अनि तपाईँको चाहिँ 4 बजे 4 PM दिउँसोको।
हजुर।
अब तपाईँको जन्म धादिङको रह्यो। तपाईँको कुण्डलीको नाम मीन राशि हो तपाईँको?
हो।
मीन राशि हो, दिपा इत्यादि नाम छ है।
हजुर।
ए तपाईँलाई चिसोले कतिको सताउँछ?
खासै सताउँदैन, ठिकै, त्यस्तो साह्रो नै होइन। कहिले
तपाईँको मम्मीलाई अलिकता यो चिसो सम्बन्धी नसा सम्बन्धीको समस्याहरू देखिएको छ?
छ।
अनि तपाईँको किनभने चन्द्रमा चतुर्थ स्थानको मालिक द्वादश स्थानमा गएर बस्दाखेरि यो चाहिँ अलिकता माताको स्वास्थ्य सम्बन्धी अलि कमजोर देखाउँछ र उहाँलाई चिसोको नसाहरूको समस्याहरू, थाइरोइडहरूको समस्याहरू, यस्तो चिजहरू माइग्रेन थाइरोइडहरूको सङ्केतहरू गर्दछ, यो देखिएको छ। तपाईँको चाहिँ सूर्य अष्टम स्थानमा गएर रहेको छ, यो ढाडको हड्डी सम्बन्धीको केही समस्याहरू अनि देखिन सक्छ, दाँतको समस्याहरू देखिन सक्छ। अनि तपाईँको आँखामा पनि चस्मा लाउन पर्ने हो कि भन्ने सङ्केतहरू देखिएको छ। केतु र बृहस्पति एकादश स्थानमा रहेर भने तपाईँलाई आर्थिक क्षेत्रलाई सबल बनाएको छ, जीवनमा धेरै धन कमाउने ग्रह छ। अनि तपाईँको पञ्चम स्थानको राहुले पनि तपाईँलाई शुभ फल नै प्रदान गर्दछ, तर विद्या क्षेत्रमा अलिकति जिगज्यागिङ भयो भनेर भन्छ, कन्फ्युजन धेरै छ। तपाईँले कन्फ्युजनलाई न्यून गर्नुहोस्, डिटरमाइन्ड बन्नुहोस्। त्यसको लागि त्यो बन्नको लागि तपाईँले एउटा पुष्पराजको औँठी धारण गर्नुहोस्, गुरु ग्रन्थहरूको मान्यता राख्नुहोस्, गुरु धारण गरेर गुरु मन्त्र अथवा आफ्नै पिताजीबाट माताजीबाट कुनै मन्त्र उहाँहरूले जो जानिराखेको मन्त्र राम्रो शुभ मुहुर्तमा शुभ दिनमा एउटा मन्त्र लिएर तपाईँले चाहिँ जप गर्नुभयो भने नारायणको, लक्ष्मीनारायणको मन्त्रलाई जप्नुहोस्, देवीको मन्त्र जप्नुहोस्। यो गर्नाले तपाईँको बृहस्पतिले तपाईँलाई भाग्य दिनेछ अनि तपाईँलाई धन सम्पदामा अगाडि बढाउनेछ र विद्या क्षेत्रको कन्फ्युजनहरू समाप्त हुनेछ र क्यारियर तपाईँको धेरै राम्रो छ। स्वास्थ्यप्रति भने अलिकति ध्यान दिन पर्दैन देखिन्छ। तपाईँलाई युरिन सम्बन्धीको समस्याहरू, आँखा सम्बन्धीको, स्किन सम्बन्धीको प्रब्लमहरू देखिन सक्छ। यस्तो चिजबाट बच्नुपर्नेछ तपाईँले। अनि तपाईँले यो गर्नको लागि तपाईँले पनि गौसेवा गर्नुपर्ने देखिन्छ। तपाईँले एउटा शुक्रबारको दिन, बिहिबारको दिनमा रातो चनाहरू भिजाएर राख्नुहोस् र अनि गुड र चना लगेर रातो गाईलाई तपाईँले गाईलाई खुवाउनुहोस्, गाईको सेवा गर्नुहोस्। गाईको चरण चारै खुरबाट टेकिएको माटो जुन छ त्यो माटोलाई लिएर आएर तपाईँले नित्य रूपमा भगवानको अगाडि राख्नुहोस् अथवा आफ्नो साथमा राख्नुहोस्। त्यो सानो माटो, त्यो गौखुरको जुन माटो हुन्छ त्यसलाई टीका लगाएर नयाँ कार्यहरूमा, कम्पिटिसनहरूमा, कुनै ठाउँमा पब्लिक डिलिङमा चाहिँ इक्जामहरू एपियर गर्न जाँदा त्यो लगाएर जानुहोस्, तपाईँ सफल हुनुहुनेछ। र तपाईँले शङ्ख, सिपी, मोती, कौडा, सामुद्रिक चिजहरू जति सक्यो तपाईँले चाहिँ आफ्नो कोठामा बस्ने ठाउँमा सामुद्रिक चिजहरू राख्नुभयो भने तपाईँलाई मन खिन्न हुनुपर्ने, उदास हुनुपर्ने अवस्थाबाट बचाउँछ। 6, 8, 12 मा चन्द्रमा रहिदियो भनेदेखि सानो सानो कुरोले तपाईँलाई दुखी बनाउँदछ र नैराश्यतातिर चाँडै ए केही पनि रहन्छ, म एकदम चाँडै टुटाउँछ, यसले मन चाँडै दुखी बनाउँछ। अनि यस्तो अवस्थाबाट बच्नको लागि भने तपाईँले सामुद्रिक चिजहरू साथमा राख्नाले पनि तपाईँलाई राम्रो हुन्छ। अनि तपाईँले चाहिँ यो पुष्पराज लगाउनु भयो अथवा त्यसको सट्टामा चाहिँ तपाईँले येलो मोती अथवा पहेँलो मोती धारण गर्नुभयो सोमबारको दिनमा भने पनि बृहस्पति र चन्द्रमा दुईटैले शुभ फल तपाईँलाई प्रदान गर्ने चाहिँ यी चिजहरू गर्नुहोला, मन्त्र जप्नुहोला र पिताजीको आज्ञालाई निरन्तर पालना गर्नुहोस्। सूर्य र बृहस्पति दुईटै तपाईँको अनुकूल हुनेछ। र तपाईँले सन्तहरूलाई समय समयमा आफ्नो जन्मदिनको दिनमा साधु सन्तहरू, विद्वानहरू कहाँ श्रद्धासँग जानुहोस् र उहाँहरूको आशीर्वाद ग्रहण गर्ने गर्नुहोस्। केही उहाँहरूलाई अर्पण गर्नुहोस् आफ्नो जन्मदिनको दिनमा र आफूभन्दा मान्यजनहरूबाट, विद्वानहरूबाट, साधु सन्तहरूबाट तपाईँले आशीर्वाद ग्रहण गर्ने गर्नुहोस्। श्रद्धा राख्नुहोस्, प्रेम राख्नुहोस्, भगवान्प्रति भरोसा गर्नुहोस्, भाग्य र भविष्यप्रति तपाईँ सधैँ आशावादी बन्नुहोस् र तपाईँको चाहिँ भाग्यले चार चाँद लगाउनेछ। तपाईँको शत्रुहन्ता योग बनेको छ एकातिर, अनि चाहिँ अर्कातिर एकादश स्थान तपाईँको बडा स्ट्रङ बनेको छ सम्पदाको चाहिँ कमी बनाउँदैन। विदेशको योग भने तपाईँको लागि विदेशभन्दा स्वदेश नै राम्रो देखिन्छ। दशौंको मालिक तपाईँको शनि हो र शनिको पोजिसन तपाईँको लग्नेश गएर लग्नेश र चाहिँ दशम भावको आपसमा कोअर्डिनेसन हुन्छ, यसको चाहिँ तारतम्यता बनेको हुन्छ। तथापि शनि तपाईँको लग्नमा रहँदा पेट सम्बन्धीको समस्याहरूबाट, अहिले नै मैले भनेका समस्याहरूबाट स्वास्थ्यप्रति चाहिँ अलिकति सचेत हुनुहोस्, नैराश्यताबाट बच्नुहोस्, गाउँको सेवा गर्नुहोस्, पुष्पराजको औँठी अथवा पहेँलो मोतीको औँठी धारण गर्नुहोस् र तपाईँले बिहिबारको दिनमा ननभेजहरू पटक्कै नखानुहोस्। यसो गर्नाले तपाईँको भाग्यवृद्धि हुनेछ र हाम्रो धर्म परम्परा प्रति अलिकति सतर्क रहनुहोस् र भगवानप्रति केही 5 मिनटको समय भगवानको लागि दिने गर्नुहोस् र आफूलाई रिचार्ज गर्नुहोस्, कस्मिक एनर्जीबाट आफूलाई फुलफिल गर्ने गर्नुहोस्। यसो गर्नाले तपाईँ सफल हुनुहुनेछ र अगाडिको क्यारियर तपाईँको समग्रमा राम्रै देखिएको छ। वर्तमान दशाको अवस्था तपाईँको सङ्कटा सुरु हुने बेला भइराखेको छ। अहिलेसम्म जे गर्नु छ तपाईँले यो 22 वर्ष भित्रैमा गर्नुहोस्। विवाह आदि विदेशको क्यारियरसँग सम्बन्धित कामहरू यही बिचमा गर्नुहोला। 23 वर्षसम्म शनि रहेको छ। यो शनिको लागि जाने उत्रिँदो शनि छ तपाईँको। यो शनिको लागि तपाईँले जप हवन तर्पण आदि गरी 23,000 जप शनिको हुन्छ, त्यो गराउनु होला। र अहिले तत्काल केही गर्न सक्नु भएन भनेदेखि पनि तपाईँले एउटा सुक्खा नरिवलमा कालो धागाले 7 पटक बाँध्नुहोस् र आफ्नो टाउकोमा तपाईँभन्दा मान्ने जनहरूबाट एन्टी क्लकवाइज त्यो नरिवललाई 7 पटक घुमाएर नदीमा लिएर गएर प्रवाहित गराइदिनुहोस्। यो गर्नाले शनिले शुभ फल प्रदान गर्न सुरु गर्नेछ। शनिबारको दिनमा अनुकूल मिल्यो भने काग कुकुरलाई खाना दिन शनि लग्नको शनिले शुभ फल दिन प्रदान सुरु गर्नेछ, तपाईँको अनुकूल भइदिनेछ र भाग्यमा परेका विविध प्रकारका कठिनाइहरू अथवा जीवनका यात्रामा क्यारियर सम्बन्धीमा आएका जिगज्यागहरू क्लियर भएर जानेछ। यी चिजहरूको पालना गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हेलो, हजुर नमस्कार।
हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म बुटोलबाट मिना।
बुटोलबाट।
मिना।
के नाम भन्नुभयो?
मिना।
तपाईँको अलि आवाज आएको छैन, टिभीको भोल्युम कम गरिदिनुहोस् र मोबाइल नजिक राखेर बोलिदिनुहोस्।
बुटोलबाट मिना बोलेको।
ए हजुर, तपाईँको कसको बारेमा जान्नु थियो आज?
मेरो बहिनीको बारेमा।
तपाईँको बहिनीको जन्ममिति र समय दिनुहोस्।
बहिनीको 47 साल 9 महिना 12 गते
कति
रातिको 11 बजे।
जन्ममिति फेरि भन्नुहोस्, तपाईँको आवाज एकदमै कम आइरहेको छ मलाई।
रोक्नु है, केही सुनिएन।
हेलो,
हजुर।
2000 कति साल?
47 साल 9 महिना 12 गते।
67 साल 9 महिना 12 गते सोमबार।
67 होइन, 47।
हेलो,
हजुर, 47 साल, 67 होइन गुरु।
67 होइन?
होइन, 47।
ए 47
9 महिना 12 गते।
47 47 9 महिना 12 गते बिहिबार है।
हजुर, बिहिबार रातिको 11 बजे।
समय 12 बजे, 11 बजे बिहानको,
11 रातिको।
ए रातिको।
हजुर।
जन्म तपाईँको उहीँ रूपन्देही नै हो?
हजुर, रूपन्देही।
ए अनि तपाईँको बहिनीको मेष राशि?
मेष राशि। हजुर। गुरु, यो विवाह सम्बन्धी भनिदिनु पर्यो।
47 सालले तपाईँको बहिनीको 28 वर्ष पुगेर 29 वर्ष, अनि अहिलेको समय समग्रमा अब 29 वर्षको सुरुवात र समग्रमा अहिलेको दशा कस्तो चलिराखेको छ? 29 वर्ष राहुको दशा सुरु भएको छ। एकातिर राहुको अवस्था पोजिसन हेऱ्यो भने चाहिँ छैटौँ स्थानमा रहेको छ शनिको घरमा, अनि अर्कातिर गएर 29 वर्षसम्म पिङ्गलाको दशा हो, सूर्यको अवस्था पञ्चम स्थानमा नै छ, शुक्रसँग सँगै रहेको छ। अनि विद्वान मान्छे हो, तार्किक मान्छे हो, एजुकेसनको क्षेत्र धेरै राम्रो हो, तर आफूले हासिल गरेको एजुकेसनभन्दा डिफ्रेन्ट वेमा गएर काम गर्नुपर्ने, वृत्ति चलाउनु पर्ने, गुजारा चलाउनु पर्ने सङ्केत देखिएको छ। पञ्चम स्थानमा कन्ट्राडिक्सन बनेको छ, यसले त्यस्तो अवस्थाबाट बच्नुपर्ने छ। तथापि तपाईँको बहिनीको राजयोग बनेको छ, दुईटा ग्रहहरू धेरै उच्च छन् र बुध केन्द्रमा रहेको छ, मङ्गल दशम भावमा रहेको छ। दशौंको मङ्गलले 10वटा दोष पनि तपाईको कुण्डलीको नकारात्मक चाहिँ फल न्यून गर्दछ, 10वटा कुण्डली दोषहरू निवारण गर्दछ, त्यसले शान्त गर्दछ भनेर ज्योतिषले भनेको छ। तसर्थ दशौंको मङ्गल राम्रो हो, तथापि यो शुक्रको घरमा रहेको छ र शुक्र अस्त रहेको छ। पिताजीको स्वास्थ्य भने अलिकता खराब देखिन्छ। पिताजीलाई विभिन्न प्रकारका कठिनाइहरू, किडनी सम्बन्धीका प्रब्लमहरू, युरिन सम्बन्धीका प्रब्लमहरू र चेलीबेटी सम्बन्धीका समस्याहरू आइदिन सक्दछ र अलिकता मानसिक अवस्था भने डिप्रेसन आदिको समस्या, तपाईको परिवारमा कसैलाई यस्तो बेहोस हुने समस्याहरू अथवा छोप्ने मानसिक समस्याहरू, यस्तो चिजहरू भने देखाउँछ पाँचौंको शुक्र अस्तले। अनि यो चिजहरूबाट चाहिँ निवृत्त पाउनको लागि यसको विशेष उपायहरू गर्न आवश्यक छ। मोक्ष राम्रो छ, भोग राम्रो छ, भुक्ति र मुक्ति दुईटै राम्रो बनेको, विदेशको योग पनि राम्रो बनेको छ। स्वदेशमै बसियो भने पद प्रतिष्ठा मान सम्मान प्राप्त गर्न सक्ने, पब्लिक लिडिङ गर्न सक्ने, कुनै सङ्घ संस्थाको चाहिँ लिडर भएर अथवा प्रमुख भएर काम गर्न सक्ने ग्रह छ। तर राहुको अवस्था अहिले दशा सुरु भएको हुनाले यसले अलिकता रोग कष्टहरू सिर्जना गर्न सक्दछ, किनभने यो शनिको हाउसमा रहेको छ। आमाको स्वास्थ्य मामूलीमा केही कष्टहरू हुने यस्तो सङ्केतहरू देखाइराखेको छ। राहुको लागि 18,000 जप हवन आदि गरी ग्रह शान्ति गराउने र दैनिक बिहान कमिलालाई अलिकति चिनी दिने अथवा सक्खर दिने, कमिलालाई दाना ढाल्ने, चरा चिडियाहरूलाई चाहिँ दाना राखिदिने, यो गर्नाले राहु शान्त हुन्छ। भैरवको मन्दिरमा गएर शनिबारको दिनमा बत्ती बालिदिनाले पनि राहुले शुभ फल प्रदान गर्न सुरु गर्नेछ, राहु अनुकूल बन्नेछ। र एउटा टेम्पोररी रूपमा तपाईको बहिनीको लागि 40 वर्ष 8 महिनासम्म राहु रहन्छ। यो लामो समयसम्म प्रभाव पार्ने ग्रह हो। त्यसले गर्दा राहुको शुभत्व प्राप्त गर्नको लागि, यस प्रतिकूल राहुलाई अनुकूल बनाउनको लागि उहाँले एउटा गोमेदको औँठी धारण गर्नुभयो। शनिबारको दिन सिद्ध गरेर 9 क्यारेटको गोमेदको औँठी दायाँ हातको माझी औँलामा धारण गर्नुभयो अथवा लगेट बनाएर लगाउनु भयो भनेदेखि राहुले शुभ फल प्रदान गर्नेछ। बाह्रौँको छैटौँको राहुले शुभ फल नै प्रदान गर्दछ। तथापि शनिको पोजिसन कमजोर बनेको हुनाले, शनिको पोजिसन कमजोर र पापाक्रान्त शनि भएको हुनाले, आक्रान्त शनि बनेको हुनाले यसले नेगेटिभतिर लैजान्छ, कठिनाइहरू दिन्छ, रोग पीडाहरूबाट कष्टहरूबाट चाहिँ अलिकति दुखी बनाइदिन्छ, रोग कष्टहरू अपरेसन आदिका सङ्केतहरू गराउन सक्छ। त्यसको न्यूनताको लागि यो मैले भनेका उपायहरू अवश्य गर्न लगाउनु होला। 40 वर्ष 8 महिनापछि भने गोमेद निकालिदिनु पर्ने हुन्छ। त्यो कुनै कुनै स्टोनहरू लाइफ स्टोन हुन्छ, कुनै स्टोनहरू केही समयको लागि, केही कालखण्डको लागि हुन्छ, त्यो ग्रहको अवधिभरिको लागि। तसर्थ गोमेदको औँठीहरू धारण गर्नाले पनि उहाँलाई यी कष्टहरू राहुको दुष्प्रभावहरूबाट बच्न सकिनेछ। यी चिजहरू गर्न भनिदिनुहोस्, जो मैले यहाँलाई भने रेकर्ड गरेर राख्नु भएको छ भने बहिनीलाई सुनाइदिनुहोस्। यी चिजहरू गर्नाले उहाँको भाग्य र भविष्य ले चाहिँ भाग्यले भविष्यलाई साथ दिनेछ र भाग्यले उहाँलाई साथ दिनेछ, ग्रहहरू अनुकूल हुनेछन् र राहुले पनि शुभत्व प्रदान गर्न सुरु गर्नेछ, जीवन धन्य बन्नेछ। ओभरअलमा तपाईँको बहिनी धेरै भाग्यशाली मान्छे हो, धेरै तार्किक मान्छे हो, बौद्धिक स्तरको मान्छे हो। रिस भने अलिकति चर्को हुन्छ, डिसिजन क्विक हुन्छ र देखेको कुरो प्रतिक्रियाहरू दिइहाल्नुपर्ने, रियाक्ट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अलिकति धैर्यता, सिंह लगन हो अनि अलिकति धैर्यताको आवश्यकता छ उहाँलाई। अनि रातो रुमाल पकेटमा हमेसा राख्ने, शिर खाली नबस्ने। सिंह लगनको मान्छे जब सूर्य पञ्चम स्थानमा रहन्छ र शुक्रको युति रहन्छ भनेदेखि त्यस्तो मान्छेले खाली शिर सकेसम्म नबस्ने, खैरो कलरको केही अथवा रातो पिकअपहरू आजकल पिकअपहरू लगाउने चलन छ, पिकअपहरू लगाउने, कालो तेल टाउकोमा नलगाउने, यी चिजहरूबाट बच्नुहोला, बच्न भन्नुहोला तपाईँको बहिनीलाई। अरू समग्रमा भाग्य अति धेरै राम्रो छ, एक दिन सफलता ऐतिहासिक मान्छे बन्न सक्नुहुनेछ तपाईँको बहिनी। एकोर्डिङ टु कुण्डली धेरै राम्रो छ तपाईँको बहिनीको भाग्य। यी केही प्रतिकूलताहरू मैले भने तपाईँलाई, ती उपायहरू भने अवश्य गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँको पनि जिज्ञासाहरूलाई सुनौ। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चितवन भरतपुरबाट अमृत सापकोटा।
भरतपुरबाट।
हजुर।
ए, अनि सापकोटाजी तपाईँको आफ्नै हो?
हजुर हजुर, मेरो आफ्नो।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2040 साल 9 महिना 28 गते
9 महिना 28
बिहान 4:30 बजे,
दिउँसोको,
बिहानको 4:30 बजे,
अनि यो 27 गतेको राति 28 गतेको बिहान हो जन्म,
28 गतेको बिहान। हजुर
4:30 बजे है।
हजुर,
जन्म चितवनकै हो।
चितवन भरतपुरकै।
4 बजे।
हजुर,
हजुर हजुर, मैले तपाईँको कुण्डली म डिस्प्ले गर्दैछु। अनि तपाईँको समग्रमा तपाईँको यो बिहिबारको दिन बिहानको जन्म है।
शुक्रबारको गुरु। ए शुक्रबारको भन्नुभएको थियो,
तपाईँको यो दिनमा त बिहिबार छ।
आमाले चाहिँ शुक्रबारको हो भन्नुभएको थियो, त्यही भएर आज।
अब तपाईँको शुक्रबार हुनको लागि 41 सालको जन्म भयो भने शुक्रबार आउँछ।
ए भनेपछि बिहिबारै होला।
हजुर,
के अरे 2040 साल 9 महिना 28 गते हो।
9 महिना 28 गतेको बिहान होइन त?
चिनामा त्यही छ।
अनि तपाईँको चिनामा जे छ त्यसैलाई मान्नुहोस्। अनि त्यसपछि अब यो तपाईँको मेष राशि हो।
हजुर, मेष राशि।
अनि किन बारमा कन्फ्युज हुनुभयो त नि? मेष राशि सधैँ आउँदैन नि त।
अनि आमाले शुक्रबार शुक्रबार भन्नुभएको थियो, त्यही भएर म शुक्रबार सम्झेको, बिहिबार।
तपाईँलाई जन्मबार त थाहा हुनु पर्यो नि। सापकोटाजी, तपाईँको समग्रमा मैले कुण्डली डिस्प्ले गरिसकेको छु। तपाईँको 40 सालले 35 वर्ष पुगेर 36 वर्षको रनिङ छ। अब तपाईँको 36 वर्ष 40 वर्षसम्म राहुको दशा चलिराखेको छ तपाईँलाई भने त्रिभागी अन्तर्गत 36 वर्षसम्म भ्रामरी छ, विषम परिस्थिति छ, अप्ठ्यारो समय हो। तपाईँको पारिवारिक जिन्दगीमा अलिकता कठिनाई आउनुपर्ने, वैवाहिक जीवनमा तपाईँको कठिनाई अवश्य छ। यो तपाईँको कुण्डली अनुसार वैवाहिक जीवन तपाईँको अस्तव्यस्त हुन्छ कि भन्ने छ, किनभने सप्तम स्थानमा राहु रहेको छ र यो राहु पनि शुक्रको घरमा रहेको छ। तीमाथि तपाईँ माङ्गलिक हो, बाह्रौँमा गएर मङ्गल बसेको छ, त्यो पनि शुक्रकै घरमा बसेको छ। त्यसले गर्दाखेरि तपाईँले वैवाहिक जीवनप्रति एकदमै धेरै संवेदनशील हुन आवश्यकता छ र मानसिक समस्याहरू देखिन सक्छ तपाईँको परिवारमा। यस्तोबाट तपाईँ अलिकता सतर्क रहनु पर्नेछ। लग्नको शुक्रको लागि तपाईँले दहीहरू दान गर्नुहोस्। शुक्रबारको दिनमा दहीहरू दान गर्ने, कालो कुरूप गाईको सेवा गर्ने, काली गाईको दहीबाट दहीले स्नान गर्ने, अलिकता दही मिसाएर तपाईँले जलमा दही मिसाएर कालो गाईको दुधबाट बनेको दही एक चम्चा बाल्टीमा मिसाउनुहोस्, त्योबाट स्नान गर्नुहोस्। यसले तपाईँको दुर्भाग्य समाप्त हुनेछ। र तपाईँ हिक्मतिलो मान्छे हो, क्षमतावान मान्छे हो र अरूको लागि काम लाग्ने मान्छे हो, तर तपाईँ आफ्नै जिन्दगी आफ्नो लागि भने त्यति उपयोगी सिद्ध हुन सक्दैन। तपाईँ जहिले पनि अलि निराश हुनुपर्ने कुण्डलीहरू देखिएको छ। चन्द्रमा कमजोर बनेको छ, माङ्गलिक दोष बनेको छ, लग्नको शुक्र शत्रुगृही छ, शत्रुको राशिमा बसेको छ, सप्तम स्थानमा राहु शुक्रको राशिमा गएर बसेको छ। यसले तपाईँको अलिकति अस्तव्यस्त बनाउला जीवन, वैवाहिक जीवन तपाईँको कष्टकर बनाउला। दाजुभाइबाट तिरस्कृत हुनु पर्ला, दाजुभाइबाट सधैँ असहयोगको अवस्था, तपाईँ दाजुभाइप्रति एकदमै उत्तरदायी ठान्नुहुन्छ आफूलाई, दाजुभाइबाट हमेसा पीडाको बोध गर्नुपर्ने, पीडाको महसुस गर्नुपर्ने, यो भ्रातृकारक मङ्गल शनिसँग गएर बसेको छ। यी सबै चिजहरूलाई मध्यनजर राख्दाखेरि तपाईँले एकपटक यो ग्रहको चार्टहरूको प्रत्येक हाउसको डेप्थमा रिडिङ गरेर त्यसको डिग्रीहरू, त्यसको अवस्थाहरू, यो तपाईँको 2 मिनटको 3 मिनटको प्रिडिक्सनमा मैले तपाईँलाई सबै, किनभने सामान्यतया ओभरअल राम्रो भएकोलाई कुन हाउस तपाईँको प्रभाव, कुन हाउसमा कुन ग्रहले नेगेटिभ दिइराखेको छ त्यसको उपाय भनेर तपाईँको लाइफलाई छिट्टो केही सफलता मिलोस् भन्ने मात्रै हामीले भन्ने गरिएको छ। तपाईँको कुण्डली डिसब्यालेन्स कुण्डली हो। यो कुण्डलीलाई चाहिँ प्रत्येक हाउसलाई प्रत्येक ग्रहको डिग्री पोजिसनहरू हेरेर कुन समयमा कुन ग्रहद्वारा कुन ग्रहलाई एनर्जी मिलेको छ अथवा त्यसलाई चाहिँ कहाँ बग्री भएर के गरिराखेको छ, कहाँ घर साटेको छ, चेन्ज गरेको छ र के के तपाईँलाई प्रतिकूलता दिन सक्छ, सम्भावित अनुकूलताहरूप्रति कसरी चाहिँ त्यसलाई अनुकूल बनाउने, कसरी सतर्क रहने, रिमेडिजहरू के के गर्ने, यी चिजहरू धेरै तपाईँले बुझ्नु पर्ने हुन्छ। र मित्र, ओभरअलमा तपाईँले के गर्नुहोस्, सधैँ दैनिक रूपमा विष्णु सहस्रनामको पाठ गर्ने गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्ने गर्नुहोस् तपाईँले, अथवा चाहिँ लक्ष्मीनारायणको मन्त्र जप्नुहोस् तपाईँले। अनि एकदमै धेरै, एकदमै धेरै अध्यात्मतिर लैजानुहोस् आफूलाई, धार्मिक तपाईँ विरोधी पनि होइन, आफै लागेर गर्ने मान्छे नै होइन, तपाईँ लाग्नुहोस् धर्मकर्मप्रति एकदमै लाग्नुहोस्, भगवानको आश्रय लिनुहोस्। भगवान जसको शरण, जसको कुनै ठाउँमा आश्रय छैन, आश्रयको थलो भगवान हुनुहुन्छ। जति तपाईँ अध्यात्मप्रति संसारमा आज विज्ञानले पनि प्रुभ गरिसकेको छ, सबैभन्दा शान्तिको स्टेसन अध्यात्म हो। त्यहाँभन्दा बाहिरको आउटर जगतमा तपाईँ चाहे पहाडमा जानुहोस्, चाहे मन्दिरमा जानुहोस्, चाहे तपाईँ कुनै पनि तीर्थस्थानमा जानुहोस्, चाहे बडा सुन्दर दृश्यमा जानुहोस्, जब तपाईँको इनर वर्ल्ड दूषित छ, तपाईँ भित्रबाट दुखी हुनुहुन्छ भने बाहिरको भौतिक संसार, देखावटी संसारले तपाईँलाई खुसी दिन सक्दैन। तपाईँको लाइफ पनि त्यस्तै छ। त्यसले गर्दा तपाईँले चाहिँ त्यो एउटा आफ्नो कनेक्टिभिटीलाई बढाउनुहोस्, आश्रयको थलो बलियो बनाउनुहोस्। त्यसो गर्नुभयो भने तपाईँ हिक्मतका साथ अगाडि बढ्न सक्नुहुनेछ, तपाईँका कदमहरूले सार्थकता पाउनेछ। शुभ सोच र शुभ विचारलाई हमेसा साथमा राख्नुहोस् र तपाईँले परमात्माको आश्रय लिनुहोस्। त्यसो भयो भने तपाईँको मनोभाव सधैँ स्ट्रङ हुन्छ। मलाई बचाउने होला, मलाई प्रोटेक्ट गर्ने होला त अरू कोही छ भनेर तपाईँले सोच्नुभयो भनेदेखि तपाईँले केही एनर्जी पाउनुहुन्छ र आफूलाई आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुनेछ। यी उपायहरू गर्नुहोस्। कुनै दिन अनुकूल मिल्यो भने तपाईँ काठमाडौँ आउँदाको समयमा एकपटक हाम्रो कार्यालयमा सम्पर्क गर्नुहोस्। थप जानकारीहरू, थप उपायहरू अझै गहिराइमा गएर म तपाईँलाई दिन चाहन्छु, ताकि तपाईँको जीवनको लागि सधैँको लागि उपयोगी बनोस्। र सापकोटाजी कार्यक्रम हेर्दै गर्नुहोला र तपाईँका मित्र बन्धुहरूलाई पनि यो कार्यक्रमबाट केही न केही लाभ लिनको लागि भन्नुहोला। यो सबैको हितको लागि छ, सार्वभौम छ र सबैको कल्याणको लागि छ। उहाँहरूको जसको तपाईँहरूको फोन लागेन भनेदेखि पनि कार्यक्रमबाट केही न केही लाभ तपाईँहरूलाई पुगोस् भन्ने मेरो धारणा छ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। र अरू कोही कलर आइसक्नु भएको छ, सायद मेरो लास्ट कलर हुन सक्नुहुन्छ। म उहाँको पनि समस्यालाई सुनौँ। हेलो। ए र आदरणीय दर्शकबन्धुहरू, अब करिब समय सकिएको सूचना हामीले पाइसक्यौँ, सकिन लागेको सूचना पाइसक्यौँ। र तपाईँहरूको फोन हो, तपाईँहरू सबैजना कार्यक्रम हेर्नेहरू मेरो पनि फोन लागोस्, मेरो पनि फोन लागोस् भनेर कोसिस गरिराख्नु भएको छ, मलाई थाहा छ। तर फोन लागेन भनेर निराश नहुनुहोस्। तपाईँको लागि, तपाईँको जीवनको लागि जीवन उपयोगी केही न केही टिप्सहरू मैले दिने गरेको छु, जसले तपाईँको लाइफलाई चेन्ज गर्न सकोस्, जसले तपाईँको जीवनको यात्रालाई परिवर्तन गर्न सकोस्, जसले तपाईँको विचारलाई परिवर्तन गर्न सकोस्। र दर्शकवृन्द, जहाँ तपाईँले खुसी खोज्दै हुनुहुन्छ त्यहाँ तपाईँको खुसी नहुन सक्छ। खुसीहरू टेम्परेरी छन्, सोर्सहरू टेम्परेरी छन्, आवश्यकताहरू टेम्परेरी छन्। पर्मानेन्ट आवश्यकता, कुनै पनि आवश्यकता परिपूर्ति भएपछि त्यो नै फाइनल डेस्टिनेसन हुँदैन। दर्शकवृन्द, तपाईँले कुनै यात्रा तय गर्नुभएको छ भने तपाईँको यात्राको जुन फाइनल डेस्टिनेसनमा जति आनन्द हुँदैन, यात्राको दौरान त्यो आनन्द हुन्छ। जीवनको यात्रामा पनि तपाईँको आनन्दै आनन्द भयो होस्। डेस्टिनेसन को यात्रा त तपाईँको जारी रहन्छ। यदि तपाईँको डेस्टिनेसन भन्दा पनि पहिलाको जुन तपाईँको जर्नी हुन्छ त्यो जर्नी कम्फर्टेबल हुनुपर्छ, युजफुल हुनुपर्छ र मिनिङफुल हुनुपर्छ। दर्शकवृन्द, त्यसलाई मिनिङफुल बनाउनको लागि, युजफुल बनाउनको लागि तपाईँले, मैले अघि पनि सुरुमा पनि भनेको छु, आफ्नो इनर वर्ल्डलाई स्ट्रङ बनाउनुहोस्, सुन्दर बनाउनुहोस्, ब्युटिफुल बनाउनुहोस् र तपाईँका निड्सहरू जुन हुन्छन्, टेम्पोररी निड्सहरूलाई नै आफ्नो संसार हो, मेरो उपलब्धि हो, मेरो प्राप्ति हो र मेरो लक्ष्य हो, त्यसैमा तपाईँ नअल्मलिनुहोस्। तपाईँले जुन पनि जे पनि चिज प्राप्त गर्नुहुन्छ त्यो चिज तपाईँको जीवनको लागि सधैँभरि साथमा रहने चिज होस्, त्यो चिज सधैँभरि साथमा रहोस्। एकपटक प्राप्त गरेको चिज जीवनमा कहिल्यै पनि नगुमोस्। त्यसको लागि तपाईको कनेक्सनको आवश्यकता पर्दछ, तपाईको कनेक्टिभिटीको आवश्यकता पर्दछ, क्रिएटरसँग तपाई जोडिनु पर्दछ, परमात्मासँग तपाई जोडिनु पर्दछ। त्यहाँ जोडिसकेपछि त्यो आनन्द, त्यो अलौकिक आनन्द हुन्छ, त्यो दिव्य आनन्द हुन्छ, त्यो अखण्ड आनन्द हुन्छ। त्यो अखण्ड आनन्दसँग जोडिनु भयो भने भौतिक आनन्दहरू, यी संसारका क्षणिक आनन्दहरू तपाईको लागि न्यून लाग्न सुरु हुन्छ र यी न्यून सुखहरूको पछाडिपट्टि हामीले विराट सुखलाई गुमायौँ भनेदेखि सबभन्दा श्रेष्ठ गन्तव्यलाई नै हामीले भ्रमित बनायौँ भनेदेखि गन्तव्यविहीन र भ्रमयुक्त यात्रा भयो भने निश्चित रूपमा हाम्रो जर्नी चाहिँ कम्प्लिकेट हुन्छ, हाम्रो जर्नी दुःखदायी हुन्छ। अनि दुःखदायी जर्नीकै बीचमा डेस्टिनेसनप्रतिको नैराश्यता हुन्छ, गन्तव्यप्रतिको नैराश्यता हुन्छ र तपाईको गन्तव्यमा पुग्नभन्दा पहिले नै तपाईलाई एनर्जीहीन बनाइदिन्छ, लक्ष्यहीन बनाइदिन्छ, जीवनबाट धिक्कार्न सुरु गर्नुपर्ने बनाइदिन्छ। तपाईको जीवनको चाहिँ प्रयोगले, तपाईको विचारले, तपाईले आफूले लिड गर्नुहोस् जिन्दगीलाई। जिन्दगीलाई कसरी सबल बनाउने, कसरी सक्षम बनाउने, कसरी सुन्दर बनाउने, यो तपाईको हातमा छ। र मेरो जिन्दगी कस्तो बाँच्ने हो, मैले नै बाँच्नु पर्दछ, मैले नै बनाउनु पर्दछ। खाका आफैले तयार गर्नुहोस्, डेस्टिनेसन आफैले तयार गर्नुहोस् र यात्रा तपाईँको जर्नीलाई डेस्टिनेसनसम्मको तपाईँको जुन जर्नी छ त्यो कम्फर्टेबल बनोस्, त्यो सुन्दर बनोस्, आनन्ददायी बनोस्। त्यहाँ तपाईँको कुनै पनि प्रकारका विकारहरू, विकृतिहरू र नैराश्यताहरू नआउन्। र यो बनाउनको लागि तपाईँको कनेक्टिभिटीको आवश्यकता छ। सुप्रिमसँग कनेक्टिभिटीको ब्रह्माण्ड एउटा अर्ग्यानिक युनिट हो। अर्ग्यानिक युनिटको बिचमा तपाईँले आफ्नो यो ब्रह्माण्डसँग आफूलाई कसरी लय गर्ने, कसरी विलय गर्ने र त्यहाँको आनन्दलाई कसरी तपाईँले भरपूर आनन्द कसरी उठाउने, संसारबाट संसारलाई आनन्दको भावले हेर्नुभयो र संसारिक आनन्दलाई भोग गर्न जान्नुभयो, युज गर्न जान्नुभयो भनेदेखि संसार प्रत्येक क्षण तपाईँको नयाँ बन्न सक्छ, प्रत्येक क्षण सफल बन्न सक्छ, प्रत्येक क्षण आनन्ददायी बन्न सक्छ र हामी दुःखबाट बाहिर निस्किन सक्छौँ। तसर्थ दर्शकवृन्द, जिन्दगीका प्रत्येक पलहरूलाई भ्यालुएबल बनाऊ। परमात्माद्वारा प्रदत्त उपहार हो जीवन, अति सुन्दर उपहार हो। यसलाई सुन्दर नै बनाएर राख्ने कोसिस गरौँ र सुन्दर ढङ्गले नै संसारलाई हेर्ने कोसिस गरौँ। सुन्दर दृष्टिकोणबाट हेर्ने गरियो भने संसार सुन्दर छ। तपाईँ आफूले आफूभित्रको इनर वर्ल्डलाई सुन्दर बनाउनु भयो, अगाडिको दुनियाँ तपाईँको निश्चित रूपमा सुन्दर देखिन्छ। सुन्दर संसारले तपाईँलाई खुसियाँ दिन्छ, तपाईँलाई आनन्द दिन्छ, तपाईँलाई हौसला प्रदान गर्दछ, तपाईँलाई सफलताप्रति सधैँ प्रेरित गरिराख्छ। दर्शकवृन्द, यी नै चिजहरू जीवनका प्रमुख आधारहरू हुन्। त्यसको लागि सेवामा तपाईँले जति आनन्द पाउनुहुन्छ, जीवनको यात्रामा सेवा भाव राख्नुहोस्। एक गिलास पानी भए पनि बाँडेर खानुहोस्, मिठो वचन सबैसँग बाँड्नु सकिँदैन कहिले पनि। अनि जीवनप्रति हमेसा आशावादी रहनुहोस्, निराशावादी कहिले एक पल पनि निराशावादी नबन्नुहोस्। र यो गर्नुभयो भने जिन्दगी तपाईँको सार्थक बन्नेछ, सफल बन्नेछ र सेवाको भाव राख्नुहोस्। यति भन्दै दर्शकवृन्द, यहाँहरूसँग म एउटा अनुरोध गर्न चाहन्छु। गजेन्द्र मोक्षधाम त्रिवेणीमा भगवान गजेन्द्र मुक्तिहरूको प्राण प्रतिष्ठा उत्सव चल्दैछ। यो आजदेखि 24 गतेसम्म निरन्तर रूपमा चल्नेछ। यो अति दिव्य 7 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको शीशमहल अथवा जुन गजेन्द्र मुक्तिहरूको मन्दिर छ, त्यो धेरै विचित्र कला र कृतिद्वारा सजिएको मन्दिर बनेको छ। नेपालमा नै ऐतिहासिक छ। गजेन्द्र मुक्तिहरि भगवानको जुन मन्दिर छ त्यो पनि नेपालमा अलौकिक छ र एकमात्र त्यो दिव्यधाम हो। त्यसले पूर्णता पाएको छ। त्यहाँ भगवानको प्राण प्रतिष्ठा उत्सव चल्दैछ। यो उत्सव 5 दिन 6 दिनसम्मको यो उत्सव छ। त्यहाँ चाहिँ नारायण पुराण चलिराखेको छ। चारैतिर बडा आनन्द, दिव्य आनन्दको माहौल छ त्यहाँ र त्यहाँ गएर आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुनेछ। त्यो अखण्ड ज्योति बाबा च्यारिटेबल ट्रस्ट र स्वामी अनन्त श्री विभूषित स्वामी कमलनयन आचार्यको सत्सङ्कल्पमा निर्माण भएको दिव्यधाम हो र त्यहाँ त्यो आफैमा ऊर्जावान छ। त्यो नेपालको दिव्य सम्पदा हो। नेपालको धार्मिक पर्यटनको लागि र सम्पूर्ण धर्मावलम्बीको लागि, धर्मावलम्बी हिन्दू जगतको लागि त्यो अति दिव्यधामको रूपमा चाहिँ स्थापित भएको छ र त्यसको गरिमा र महिमा शास्त्रले धेरै वर्णन गरेको छ र जसरी शास्त्रले वर्णन गरेको छ त्यसलाई शाश्वत रूप दिनको लागि स्वामी कमलनयन आचार्यको ठूलो ठूलो योगदान रहेको छ र त्यो दिव्य महोत्सवमा यहाँहरूको पनि सहभागी होस् भने मैले र यहाँहरूलाई हार्दिक निमन्त्रणा गरेँ। त्यहाँ आइदिनुहोस् र त्यो दिव्य अलौकिक क्षणको आनन्द लिनुहोस्, अलौकिक छटाको महसुस गर्नुहोस्। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। भोलि पुनः ज्योतिष दर्पण लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।